दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरू उठान मात्रै गर्दैनौँ, सम्बन्धित तहसम्म ती विषयवस्तुलाई पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै आइपुगेका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा फोन गरेर यहाँहरूले प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीलाई आफ्ना विचार, गुनासो र सुझावहरू कार्यक्रममा राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। आज नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन हुनै नदिने भनेका छन्। त्यो अवस्था बन्नै नदिने आफूले त्यो प्रयत्न गर्ने भनेका छन्, रोक्ने प्रयास गर्ने भनेका छन्। यता सँगै पूर्णबहादुर खड्काप्रति जुन खालका अब पार्टीमा प्रश्नहरू उठ्छन् ती हेर्न बाँकी छ। यो सँगै हामीसँग अर्को विषयवस्तु छ। बाह्रको सिमरामा जो 4 गते र 3 गते र 4 गते जुन खालको आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई मध्यनजर गर्दै जो हिजोसम्म सिमरा 12 को अवस्था तनावग्रस्तै थियो भने आज जेनजी समूह र जिल्ला प्रशासन कार्यालय 12ले वार्ता गरिरहेको छ। यता नेकपा एमाले आजै मात्र नेसनल भोलिन्टियर फोर्स गठन गरेको छ। नेसनल भोलिन्टियर फोर्स गठन गर्दा संयोजकको जिम्मेवारी पाउने व्यक्ति को छन् त? 7-7 पटक नेपाल प्रहरीको सीआरएस क्रिमिनल रेकर्ड सिस्टममा 7-7 पटक मुद्दा चलेका व्यक्ति नेसनल फोर्सको संयोजक चुनिएका थिए। उनी तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि 2075 सालमा नेकपा बनेपछि उनी नेकपा निकट थिए भने त्योभन्दा अगाडि उनी तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि उनी वाइसिएलको केन्द्रीय सदस्य हुँदै सिन्धुलीको इन्चार्ज भएर काम गरेका थिए। नेपाल प्रहरीको सीआरएस शाखामा 7वटा मुद्दा, नेकपा माओवादी केन्द्र नेकपा माओवादी शान्ति प्रक्रियामा आए पछाडि वाइसिएलको जिल्ला इन्चार्ज, सिन्धुली इन्चार्ज, उनीसँग 4वटा ज्यान मार्ने उद्योगका कसुर छन्, 2वटा सार्वजनिक अपराध अभद्र व्यवहारका छन्, एउटा अपहरण तथा शरीर बन्धक कसुरमा मुद्दा चलेको छ। 7-7वटा घटनामा दोषी देखिएका, मुद्दा चलेका उनले मान्छेलाई बोलाउने, कुटपिट गर्ने, निर्माण गरिरहेका ठाउँमा ठेक्का पत्ता गरिरहेका ठाउँमा ठेकदारहरूलाई बोलाउने, पैसा नपाए कुटपिट गर्ने, अपहरण गर्ने, कसैसँग पनि सामान्य हिसाबले बोलीचाली नगर्ने, अभद्र व्यवहार गर्ने 7वटा मुद्दा खेपेका पुष्पराज श्रेष्ठ यति बेला नेसनल भोलिन्टियर फोर्सका संयोजक भएका छन्। झन्डै 36 वर्षदेखि नेकपा एमाले सत्ताको अगाडि पछाडि अगाडि पछाडि छ, कहिले सरकारमा कहिले प्रतिपक्षमा, कहिले सरकारमा कहिले प्रतिपक्षमा। जति बेला नेकपा एमाले 36 वर्षदेखि नै ढुङ्गामुढा, आगजानी, चक्काजाम यी आन्दोलनहरूबाट परिचित छ। समाजमा उग्र मानसिकता स्थापित गर्नका लागि कुनै समय नेकपा एमालेका तीनटा काम भनेर ती खालका ढुङ्गामुढा चक्काजाम भनेर पनि अर्थाइने गरिन्थ्यो। यति बेला पनि जेनजीले देशको विकराल अवस्था भयो भनेर आन्दोलन गरेको छ, जेनजीलाई प्रतिरोध गर्न भनेर नेसनल फोर्स बनाएको छ, त्यो पनि 7-7 पटक मुद्दा खेपेका त्यस्ता व्यक्ति संयोजक भएको नेकपा एमालेको नेसनल फोर्स, नेसनल भोलिन्टियर फोर्स कस्तो होला यो हेर्न बाँकी छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर सर नमस्कार, म रौतहटबाट पदमबहादुर खड्का।
यहाँको शुभ नाम? शुभ नाम यहाँको? पदमबहादुर खड्का।
हजुर रौतहट।
हजुर, यहाँको विचार राख्नुहोस्।
हजुर, यो हाम्रो ओली सरको विचार चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरो नि।
हजुर।
उहाँ चाहिँ राजीनामा देखेर राष्ट्रपतिले अर्को सरकार नबनुन्जेलसम्म यही सरकारले काम चलाउनु भनेर राजीनामा स्वीकृति भएको छ।
हजुर।
होइन? उहाँ चाहिँ मलाई 5 मिनट बराबरमा चाहिँ यहाँबाट नभगाएदेखि मलाई मार्ने रहेछन् भन्ने उहाँको 5 मिनट चाहिँ यो संविधानको धारा चाहिँ 5 नम्बर देखेँ मैले।
हजुर।
है, 5 मिनट रहेछ। अहिले यो असंविधान राज सरकारले गरेको चुनाव, यो के अरे ऊ नभएको, काहीँ केही नभएको, यस्तो र त्यस्तो भनेर किन खिस्ट्याउनु भएको होला?
हजुर।
उहाँ चाहिँ किन भागेको होला? उहाँलाई भाग्ने दफा कति रहेछ एकतालि यो सोधिदिन पाए हुन्थ्यो।
हजुर।
राजीनामा लेखेर तपाईँको भगौडा भनेको आर्मी पुलिसमा 24 घन्टे चलाउँछ भगौडालाई, अथवा 28 दिनको दिन त्यसलाई खाली चलाएको हुन्छ, त्यो मलाई थाहा छ है सर।
हजुर। हजुर।
भनेदेखि देशको प्रधानमन्त्री चाहिँ राजीनामा लेखेर भाग्ने, त्यो धारा कतिले भगायो होइन?
हजुर।
त्यो धाराले चाहिँ अनिखेर भागिसकेपछि देश त अन्धकार भयो। अब काम चलाउ सरकार चाहिँ नि यहाँ काम गर्नको लागि बन्यो, त्यसलाई त सबैजनाले सेवा उ गरेर पो चुनाव गर्नेतिर जाँदाखेरि यत्रो 10-10 दिनसम्म मान्छे मरेर 10 दिन त ढिकुरो फुट्छ, 10 दिनसम्म चाहिँ कोही पनि चापचुप नलाग्ने लागेर बसे।
हजुर।
अनि त्यहाँबाट त ओहो किन यसरी उग्रलिएको, यो एक नम्बर कुरा भयो। अर्को नम्बर कुरा यो 23 गते चाहिँ 19 जना मरे, 19 जना मरे भन्ने यो त मलाई त साह्रै अचम्म लाग्छ। जसले पनि त्यो हजुरका फोन आउँछ, म हजुरको कार्यक्रम जहिले नै हेर्छु। 19 जना होइन त 76 जना मरे नि, 76 जना मरेको त्यो भोलिपल्ट मर्नु पर्सिपल्ट मर्नु त्यो त्यत्तिकै मरेका त होइनन् नि त, आत्महत्या गरे होइन, त्यो त सरकारको कारणले गोली ठोकेरै मरेका हुन्।
हजुर। हजुर।
किन त्यो मान्छेले त्यो कुरो बिर्सिएको हो? अनि अर्को कुरो चाहिँ नि त्यो अब सिधै चाहिँ नि त्यो 10-10 दिन 12-12 दिन चाहिँ नि हराएका मान्छेलाई चाहिँ नि हेलिकप्टरै लग्यो, कहाँ लग्यो हामीले देखेका थियौँ।
हजुर।
यता भैँसेपाटीतिरको चाहिँ हेलिकप्टरको तुइनमा झुन्डेर गएको देख्यौँ। ती मान्छेले त सिधै चाहिँ जिल्ला कार्यालय पुलिस कहाँ ल्याउन पर्ने होइन र 10 दिन 15 दिन पछाडि त्यो जहाँ सम्पर्कमा आए ती मान्छेले त्यहाँ पनि ल्याउन पर्ने। अहिले कहाँ कहाँ गुन्डुरे, कहाँ कहाँ दुवाकोटे, कहाँ कहाँ नलिन्चोक, अहिले त किन यस्तो उग्रलिएको होला?
हस्
मलाई यति कुरा चित्त नबुझेको।
हस्
यो कुन धाराले चाहिँ भगाएको हो? त्यो राजीनामा लेखेर काम चलाउ तैँले गर्ने भनेर, तपाईँले नै गर्ने भनेर राष्ट्रपतिले स्वीकृति भएको त्यो कुरो किन बिर्सिएको, यति सम्झाइनु होला सर।
हस् हस् हस्।
ल हस् धन्यवाद।
पदमबहादुर खड्का हुनुहुन्थ्यो रौतहटबाट आफ्नो विचार राख्दै।
हजुर हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पदमबहादुर खड्का रौतहटबाट आफ्नो विचार राख्दै। जब अन्तरिम सरकार बन्ने अवस्था बन्छ, जो राजीनामा दिन बाध्य भएका प्रधानमन्त्री हुन्छन्, उनी काम चलाउ प्रधानमन्त्रीको रूपमा देशको प्रधानमन्त्री नै रहन्छन् र उनकै सिफारिसमा अन्तरिम सरकार गठनका लागि प्रयत्न हुनुपर्छ। र उनले यहाँले सुनि पनि सक्नु भएको छ होला, नामै नतोके पनि ब्ल्याङ्कै उनले सिफारिस दिए पनि प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री बनाउनका लागि मार्ग प्रशस्त गरेका उनै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्। तर यो सरकार असंवैधानिक छ, यो सरकारले चुनाव गराउँदैन, 125-26वटा दल निर्वाचन आयोगमा दर्ता भइसके, हामीलाई उपेक्षा गरियो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भन्ने खालका कुरा गरिरहेका छन्। र जसलाई प्रधानमन्त्री बनाउनका लागि बाटो खुल्ला गर्नका लागि उनी केपी शर्मा ओलीले सिफारिस लेखे, आज त्यही सरकारलाई असंवैधानिक भन्दैछन् र त्यही सरकारलाई चुनाव गराउन सक्दैन भनेर लान्छना लगाइरहेछन्। यो चाहिँ उनले कुन धाराले लगाइरहेछन् भनेर भनिरहनु भएको छ। नेपाली राजनीतिज्ञहरूले धारामा विश्वास गर्ने भएको भए, धारालाई टेकेर जनताको सेवामा तल्लीन हुने भएको भए देशमा आज जेनजी पुस्ताले मुठभेड गर्नुपर्ने अवस्था आउँथेन। जो राजनीतिक नेतृत्वको छोरा नाति पुस्ता आन्दोलनमा उत्रेको छ देशको व्यथिति र कुसंस्कार विरुद्ध, तर नेतृत्वमा रहेको हजुरबाउ पुस्ता बाउ पुस्ता आफ्नै छोरा नाति पुस्तासँग मुठभेड गर्नका लागि नेसनल फोर्स भनेर बनाइरहेको छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँ गङ्गापुरबाट गोविन्द प्रसाद रिमाल।
गोविन्द प्रसाद रिमाल, यहाँको विचार राखिदिनुहोस्।
मेरो विचार अब अहिले चाहिँ जे भएको चाहिँ सरकारले केही गर्नु चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर जेनजीहरूले भनिरहेका छन् होइन।
हजुर हजुर हजुर
त्यस कारणले चाहिँ त्यो जेनजीको अगुवा सुदन गुरुङ छैनन्, उनलाई प्रधानमन्त्री बनाइदिनु अरे भनिदिनु एकचोटि।
हजुर हजुर, हस्, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोविन्द प्रसाद रिमाल कोङ्गबाट, उहाँले आफ्नो विचार राख्दै। जेनजी आन्दोलनमा जुन खालको आन्दोलन भयो, जेनजी आन्दोलनका अभियन्ताहरू यति कच्चापनबाट सृजित थिए, जो आन्दोलन भयो आन्दोलनको परिणाम जति बेला आफूले ग्रहण गर्नु पर्थ्यो, आफूले स्वीकार्नु पर्थ्यो र जिम्मा लिनु पर्थ्यो र हामी यो गर्छौँ भनेर आन्दोलन भ्रष्टाचारका विरुद्ध गरियो। आन्दोलन सफल नभए पछाडि के हुन्छ, सफल भइसके पछाडि के गर्ने भन्ने स्पष्ट खाका नकोरिकन जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन यो खालको सरकारी सडकमा जाने गरी, अपदस्थ हुने गरी भाग्नुपर्ने अवस्थाले जेनजी आन्दोलन अगाडि बढेको थिएन। अहिले जेनजी अगुवा बनेर बसेका सुदन किराँती, जो प्रधानमन्त्रीलाई राजीनामा माग्ने, गृहमन्त्रीलाई धम्क्याउने काम गरिरहेका छन्, उनी स्वयंसेवी पानी बाँड्न गएका मान्छेले जेनजी आन्दोलनलाई आफ्नो कब्जामा लिए र जेनजी आन्दोलन जुन नेतृत्व जसरी यो आन्दोलनको सुरुवाती भूमिका निर्वाह गरेका एकाएक गायब हुनुपर्ने अवस्था बन्यो। यो अवस्थाले न संविधानको मर्म न भाव पढेर यो आन्दोलनमा कब्जा गर्नका लागि आएको थियो। यो आक्रोश र रिस जो स्वयंसेवीको भूमिकामा रहेर जेनजी आन्दोलनको समर्थनमा आएका मान्छेले नै कब्जा गरिसके पछाडि जे हुनुपर्थ्यो त्यो हुनका लागि जुन प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यो हुन सकेन। संसद विघटन, सङ्घीयता खारेज, भ्रष्टाचारीहरूलाई कारवाही जुन खालका थिए, जब पहिलो माग नै संविधान संसद प्रतिनिधि संसद विघटनका रटान लगाइयो, त्यो रटान लगाउनु पूर्व संसद बाध्यकारी संसद चलाउन दिने वातावरण सिर्जना गरेर जेनजी आन्दोलनकारीहरू संसद भवन घेराउ गरेर जसरी सङ्घीयता खारेज गर्नका लागि सडकबाट दबाब सिर्जना गर्नु पर्थ्यो, त्यो हुन नसकिसके पछाडि यो अन्तरिम सरकारले गराउने भनेको चुनावै हो। चुनावबाट चुनेर आउने प्रतिनिधिहरूले जो आम नागरिकको चाहना अनुसार सङ्घीयता खारेज गर्न सक्छन् सक्दैनन् त्यो हेर्न बाँकी छ। र यिनै राजनीतिक दलहरूले ठाउँ ठाउँमा स्थापित गरेका प्रमुखहरू छन्। यी प्रमुखहरूले जसरी आम नागरिकले अपेक्षा गरिरहेका छन्, यी सबै सिस्टम नै त्यसरी नै बनिरहेको छ। राजनीतिक दलका भातृ संस्था कर्मचारी तहमा छ, अनेक ठाउँमा यत्र तत्र व्यवसायमा हो हेर्नुहोस्, समाज सेवामा हेर्नुहोस्, हरेक ठाउँमा त्यो खालको तह र तब्का बसेको छ। त्यो तह र तब्काले कुनै पनि हालतमा आफ्नो नेतृत्वलाई कानुनी कठघरामा उभ्याउन चाहँदैन। त्यसैका लागि त यी भातृ संस्थाहरूले प्रश्रय पाइरहेका छन्। जो नेतृत्व जोगाउनका लागि, आफू कुम्दाउनका लागि जसरी भातृ संस्थाहरू बनिरहेका छन्, यी संस्थाहरू खारेजी, सङ्घीयता खारेज हो भने आम नागरिक तहबाट सङ्घीयता खारेजको एजेन्डा ल्याऊ, भ्रष्टाचारीलाई कारवाही गर्ने एजेन्डा ल्याऊ, तिनलाई मात्र हामी मत दिन्छौँ भन्ने र सङ्घीयता खारेज गर भन्ने आँट आम मतदाताले गर्न नसक्ने भने देशको अवस्था यस्तै हुन्छ। यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको आसन्न महाधिवेशन भाड्ने प्रयास भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीको महाधिवेशन भाड्ने प्रयास भइरहे पनि त्यसलाई सफल हुन नदिने चेतावनी समेत दिए। एमालेको महाधिवेशन यही मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा हुँदैछ। अध्यक्ष ओलीले सो महाधिवेशन भव्यताका साथ सम्पन्न हुने पनि दावी गरेका छन्। उनले प्रधानमन्त्री कार्कीले निर्वाचन गराउन नसक्ने जिकिर समेत गरे। अध्यक्ष ओलीले निर्वाचन योग्य वातावरण नभएकाले, मुलुकमा निर्वाचन हुने अवस्था नरहेकाले एमाले प्रतिनिधि सभा पुनर्स्थापना गर्नु परेको, प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुपर्ने परेको अवस्था आइलागेको जिकिर गरेका छन्। उनले 125वटा पार्टीहरूलाई निर्वाचनका लागि वार्ता गर भनेर प्रधानमन्त्री कार्कीले कांग्रेस, एमाले जस्ता पार्टीहरूलाई अपमान गरेको भन्दै आपत्ति जनाएका छन्। ओलीले पार्टीले घोषणा गरेको नेसनल भोलिन्टियर फोर्सले एमालेप्रति विमति राख्नेहरूको पनि सुरक्षा गर्ने बताएका छन्। जो सुरक्षा नेकपा एमालेको भोलिन्टियर फोर्स जेनजी अभियन्तालाई प्रतिरोध सिर्जना गर्नका लागि जसरी प्रचार गरिएको थियो, त्यो प्रचार गलत भयो कि भन्ने महसुस भएर यति बेला नेकपा एमालेसँग बेमती राख्नेहरूका लागि पनि नेसनल भोलिन्टियर फोर्सले सुरक्षा दिन्छ भनेर भनेका छन्। के भन्दैछन्? केपी ओलीतर्फ लागौँ।
अब कति 22 दिन रह्यो क्या? अब 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई भाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्। नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउने? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन। तर महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ। अब म चाहन्छु यस महाधिवेशनलाई हामी सबैले एकताको महाधिवेशन बनाएर लैजाउँ। फराकिलो मन, फराकिलोपनका साथ यस महाधिवेशनलाई अगाडि लैजाउँ, मेरो आग्रह छ। विभिन्न सामाजिक सञ्जालहरूमा केही भ्रमहरू फिजाइएको देख्छु, त्यस्ता भ्रमहरूको साथमा नलाग्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि नलागुन् यस्ता कुरामा। म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कारणबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। यो स्वयंसेवक फोर्स, यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो संगठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन।
दर्शकवृन्द, यति बेला जेनजी माइतीघर मण्डलामा आन्दोलनमा छ। माइतीघर मण्डलामा सहक दिउँसो जेनजी युवाहरूले दिउँसो माइतीघर मण्डलामा आन्दोलन गरेका थिए। नेकपा एमाले नेसनल भोलिन्टियर फोर्स गठन गर्ने र जुन खालको प्रदर्शन गर्ने सो भएको थियो, त्यति बेला जेनजीहरू सोही माइतीघर मण्डलामा आन्दोलनमा थिए दिउँसो भने जेनजी युवा पनि घाइते भएका छन्। यता पथलैयामा जेनजी युवाहरू र जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग पनि वार्ता चलिरहेको छ। बाह्रमा अवस्था तनावग्रस्त बनेको थियो। बाह्रको सिमरा जहाँ युवा सङ्घले आयोजना भवानीपुरमा गरेको बेलालाई सम्बोधन गर्नका लागि नेता महेश बस्नेत, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू बाह्रको भवानीपुर सम्बोधन गर्नका लागि जाँदै थिए। उनीहरूको उपस्थिति रोक्नका लागि, सिमरा प्रवेशमा रोक लगाउनका लागि जुन आन्दोलन गरेका थिए, जेनजी आन्दोलनमा एमालेका कार्यकर्ताद्वारा जुन खालको हातपात भएको थियो, त्यो हातपात भइसके पछाडि सिमरा 12मा जेनजी युवाहरूले नामै किटानी गरेर जाहेरी दिने र यिनलाई कारवाही गर भनेर वातावरण नबनिसके पछाडि झन् दोस्रो दिन पनि त्यहाँको अवस्था तनावग्रस्त भएको थियो। यहाँलाई जानकारी गराउँ, यति बेला सिमराको बाह्रको सिमरामा जेनजी अभियानका प्रतिनिधि सुदन गुरुङ पनि यति बेला सिमरा पुगेका छन् सो वार्ताका लागि। वार्ता जसरी अगाडि बढ्दैछ, जुन हिसाबले देशमा राजनीतिक दलहरूलाई स्थायित्व प्रदान गर, लयमा आओ भनेर जसरी आम नागरिकले चाहिरहेका छन्, राजनीतिक दलहरू त्यसको विपरीत दिशातर्फ अगाडि बढिरहेका छन्। यति बेला दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार हजुर।
हजुर नमस्कार, धनुषाबाट महादेव महतो।
हजुर, यहाँको विचार राख्नुहोस्।
ल विचारमा हजुर, अब म सानैमा दुई तिनवटा कुरो राख्छु हजुर।
हजुर।
यो सानोमा दुई तिनवटा कुरा के राख्छु भन्नुहुन्छ भनेदेखि सर्वप्रथम नि हजुर, हाम्रो नेपालको कुनै पनि ठुलो काम भएपछि नि हजुर, त्यो रातो किताबमा के केमा लेख्छ नि हजुर, त्यो लेख्ने लायक कुरो छ।
हजुर, हजुर, हजुर,
सर्वप्रथम के छ भन्नुहुन्छ भनेदेखि हाम्रो राष्ट्रको जुन झन्डा छ नि र राष्ट्रगान छ नि, यो चाहिँ एउटा शिर हो, मुटुक हो देशको, होइन?
हजुर, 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 हजुर,
त्यो राष्ट्रगान र नेपाली झन्डामा चाहिँ आँसु ग्यास र गोली तिन कुनेमा चलाएकै हो, होइन?
हजुर, हजुर,
त्यो छुपेको छैन, होइन?
हजुर,
त्यति गर्यो, रोडमा हिँड्ने मान्छेलाई पनि मारेकै हो, एउटा त्यो कुरो भयो।
हजुर,
अर्को कुरो हजुर, त्योभन्दा पनि महत्त्वपूर्ण कुरो के छ भनेदेखि हाम्रो देशमा तिनवटा हजुरको सुरक्षा निकाय छ। एउटा आर्मी छ एक नम्बरमा, अब दुई नम्बरमा सशस्त्र जनपथ अब कुन आउँछ, एक दुईमा, अब दुई र तिनमा थाहा भएन हजुर।
हजुर, हजुर, हजुर,
यो हाम्रो कस्तो व्यवस्था हो? हिजो चाहिँ कर्फ्यू लाग्यो भनेपछि हजुरको ढोका घरको खुल्दैन थियो।
हजुर,
अब कर्फ्यू केलाई भन्छ भने हजुरको खतम भइसक्यो देशमा।
हजुर,
यो देश कुन मोडमा जान्छ त्यो कुरो थाहा छैन हजुर। अब कर्फ्यू भनेको हजुरको त्यो फासफुसे कुरो भइसक्यो। त्यो हाहुको सरकार भन्छ नि हाम्रो पूर्व प्रधानमन्त्रीले, त्यो हजुरको त्यो पनि हाहो भइसक्यो।
हजुर
एउटा कुरो त्यो भयो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अहिले हाम्रो पूर्व प्रधानमन्त्री ओलीजीको चाहिँ अहिले वक्तव्य सुने, कुन कुन गठन गर्ने रे, अनि चुनावमा चाहिँ हतियार लुट्यो, त लुटे त 24 गते प्रधानमन्त्री को थियो, कसको सरकार थियो, लुटाएको त उहाँहरूले हो नि त।
हजुर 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 हजुर
र अर्को कुरो, योभन्दा पहिला एउटा जनजाति चाहिँ चुनाव जित्थ्यो, बाहुनलाई लाल पूर्जा दिन्थ्यो, त्यो पनि हाम्रो हजुरको तराईमा रेकर्ड छ।
हजुर
एउटा जनजाति चुनाव जितिसक्यो, 10 घन्टा चाहिँ पुरै बन्द गरेर बाहुनलाई चाहिँ सांसदको हजुरको पत्र दिएकै हो, नदिएको होइन।
हजुर
त यस्ता यस्ता कुरो छ। अब यो सरकारले त्यत्रो चाहिँ भाषण गर्छ, यो फलानु ग्रुप गर्ने, चिलानो ग्रुप गर्ने, यो हातमा दही किन जन्माएर बसेको छ, अब त्यो हामीलाई थाहा छैन, हामी त्यति बुझ्दैनौँ कुरो हो। तर के छ भनेदेखि 240 वर्ष हजुरको राज गरेको मान्छे हाँसेर सिंह हजुरको नारायणहिटीबाट निस्केको, यो मान्छेहरूलाई यो 1 महिना 2 महिना चाहिँ कुर्सी जाँदाखेरि किन प्राण गइराखेको छ, यो प्राण छुटिराखेको छ।
हजुर हजुर हजुर
हाम्रो गिर्जा बाबु हुनुहुन्थ्यो नि, त्यो मिस्टेकले रामवरण यादव चाहिँ नजित्ने भनेर उसलाई चुनावमा चाहिँ गरायो।
हजुर
र हजुरको एउटा जनजाति चाहिँ राष्ट्रपति भएपछि त्यो शोकले गिर्जा बाबु मरेको, नभए 5-7 वर्ष अरू बाँच्ने थियो हजुर, होइन?
हजुर हजुर
त्यस्ता त्यस्ता कुरो छ। त्यसले गर्दाखेरि यो फाइफुई देखाउनु चाहिँ बेकार हो। सबै मान्छेले कुरा बुझिसके, अरूको सुरक्षा के दिन्छ, आफ्नो सुरक्षा हेर्नुहोस् न। एउटा ठाउँमा जाँदाखेरि 3वटा निकायमा चाहिँ घेराबन्दी गरेर भाषण गर्थ्यो, कहाँ गयो त्यो दिन अब? त्यसले गर्दाखेरि अब यो सरकार पनि चुप लाएर नबसोस् हजुर, त्यति हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो महादेव महतो धनुषाबाट। उहाँले आफ्नो विचार राख्दै यी विकृति र विसङ्गतिका विरुद्धमा आम नागरिकका जुन खालका आक्रोशहरू छन्, देश लयमा बस्ला बस्ला भन्दा राजनीतिक दलहरूले बाटो बिराएपछि प्रत्येक 10 वर्षमा यस्ता खालका निर्णायक आन्दोलनहरू भएका छन्। तर यी आन्दोलनहरूले स्थायित्व, नागरिकले खोजेको स्थायित्व प्राप्त गर्न सकेको छैनन्। बार बार राज्यको दोहन गर्ने राजनैतिक नेतृत्वको हैसियतबाट आम नागरिकलाई दिनुपर्ने सेवाबाट वञ्चित गर्ने, आफ्ना आसेपासेहरूलाई जसरी वरिपरि राख्ने यो प्रचलन छ, यो कुरीतिका बीचमा आम नागरिकले बार बार आन्दोलन गरिरहनु पर्ने अवस्था बनिरहेको छ। आज पनि सहकारी पीडितहरूले सहकारी विभागतिर धरना दिइरहेका छन्। जेन्जी दिउँसो माइतीघर मण्डलामा आन्दोलन छन्। एउटा जेन्जी समूह सिमरा बाह्रमा बाटामा छ। राजनीतिक दललाई सचिएर आओ भनेर आम नागरिकले भन्दा पनि सचिनुको बदला राजनीतिक दलहरू तुरन्तै राजनीतिक दलहरू नागरिकका जनावाजका विपक्षमा लागिरहेका छन्। यी विचार जनतालाई केन्द्रमा राख्नुभन्दा पनि आफ्नो राजनीतिलाई स्थायित्व प्रदान गर्नतर्फ यी अगाडि छन्। यी चिजहरूलाई आम नागरिक मतदाताले आफ्नो क्षेत्रबाट प्रतिनिधि सभामा उठ्ने प्रतिनिधिका लागि आफ्ना परिवार जुन क्षेत्र हो त्यही क्षेत्रमा राख्ने एउटा खालको वातावरण, दबावमूलक वातावरण बनाउनु पर्यो। जब प्रतिनिधि सभाको निर्वाचन भइसके पछाडि सांसद बनेर संविधान संसद भवन छिरिसके पछाडि सँगसँगै आफ्ना परिवार पनि काठमाडौँ प्रवेश, जो जुन ठाउँका मुद्दा उठेर प्रतिनिधि सभामा सांसदको भूमिकाबाट प्रवेश गरेर आफ्ना परिवारलाई जुन खालको सम्पूर्णका हिसाबले राख्नका लागि उत्प्रेरित छन्, यी चिजहरूले गर्दा पनि आम नागरिकमा नैराश्यता छ। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। नमस्कार हजुर, सुन्दै हुनुहुन्छ? नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
गोर्खाबाट। हजुर, मेरो नाम तुलबहादुर गुरुङ।
तुलबहादुर गुरुङ।
हजुर,
कुल भन्नुभयो कि तुल भन्नुभयो?
गोर्खाबाट कुलबहादुर गुरुङ।
हजुर, यहाँको विचार राख्नुहोस्।
हस्, मेरो
यहाँले टेलिभिजन खोल्नु भएको छ भने साउन्ड अफ गरिदिनुहोस् न।
हस् हस्। अनि यो
हजुर, विचार राख्नुहोस्।
अनि मेरो खास अहिलेको सरकारलाई, त्यो भगौडा सरकारलाई अलिक सचेत गराइदिनु पर्यो।
हजुर,
अनि भगौडा भाग्ने सरकारलाई र महेश बस्नेतलाई, रमेश लेखकलाई यसलाई अलिक के अरे उसमा राखिदिनु पर्यो नियन्त्रणमा। यो जताभावी नियन्त्रण गरिदिनु पर्छ। हजुर
हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो कुलबहादुर गुरुङ गोर्खाबाट। जब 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 देशमा यो खालको परिस्थिति बनिरहेको छ, यो परिस्थितिभन्दा राजनीतिक दलहरू जिम्मेवार हुनुको सट्टा उल्टै आम नागरिकलाई भ्रम सिर्जना गर्नका लागि ठाउँ ठाउँमा प्रदर्शन गर्ने, जनसभाहरू गर्ने र आफ्ना कर्तुतहरूलाई छोप्ने प्रयत्नमा लागिरहेका छन्। देशलाई सही ट्र्याकमा ल्याउनका लागि जुन खालको भूमिका निर्वाह गर्नुपर्थ्यो त्योबाट चुकिरहेका छन्। झन्डै 36 वर्षदेखि नेकपा एमाले संसदमा छ, नेपाली कांग्रेस उसै गरी छ। 62-63 को जनआन्दोलनको शान्ति नेपालको शान्ति प्रक्रियामा आइसके पछाडि नेकपा माओवादी पनि संसदमा छ। आम नागरिकका मुद्दा उठाएर संसदमा छिरेका दलहरू नागरिक मैत्री सेवामा कतैबाट पनि प्रस्तुत भएको नदेखिसके पछाडि पटक पटक सरकारमा जाने, प्रधानमन्त्री रहने, तर मुलुकको हितमा कहिल्यै काम नगर्ने, आफूले गरेका दोषहरू आफूप्रति तेर्सिन्छन् कि भन्ने भावले झस्किएर यस्ता खालका सभा समारोहहरू गर्ने र कर्तुतहरूलाई लुकाउनका लागि भ्रम सिर्जना, आम नागरिकमा भ्रम सिर्जनाका लागि कार्यकर्ता प्रदर्शनमा जाग्ने, जस्तो सुकै देशका अहितमा लागिरहेको किन नहोस् नेतृत्व, कार्यकर्ता उनैकै जय जयकारमा तल्लीन हुने, यो खालको वातावरणले गर्दा पनि देशमा यस्तो खालको परिस्थिति निर्माण भएको छ। यता 19 वर्ष भयो नेकपा माओवादी शान्ति प्रक्रियामा आएको। नेकपा माओवादी शान्ति प्रक्रियामा आयो, जनआन्दोलनका घाइते शहीद परिवारको बेचल्ली र बेल्लेबाज अहिले पनि उस्तै छ। यता शान्ति प्रक्रियामा आउँदाका सम्झौताहरू सबै कार्यान्वयन नभए यो द्वन्द्व पीडितका कुनै पनि समस्या समाधान हुँदैन भनेर पुष्पकमल दाहालले आफ्ना विचारहरू राखिरहेका छन्। यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
नमस्कार हजुर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट।
हजुर, यहाँको विचार राख्नुहोस्।
हस् सर, सबभन्दा पहिला त म हजुरसँग एउटा गुनासो गर्न चाहेँ।
हजुर
हजुरको कार्यक्रम भनेको हामी जस्ता मान्छेले बोलेर जनता बिच पुर्याउने भन्ने एउटा ऊ हो होइन,
हजुर
तर केही दिनदेखि हजुरले चाहिँ हामी जस्ताको फोनलाई होल्ड गरेर अनि समाचार वाचन गर्नुहुन्छ। बरु त्योभन्दा के गर्नु पर्थ्यो भने
हजुर
चिजहरू पस्किनु त पर्छ, नपस्किनु त आउँदैन होइन।
हजुर।
अनि यो होल्डिङ कार्यक्रम चाहिँ अलिक कम गरिदिनु पर्यो।
हस्, यहाँका सुझाव, यहाँको प्रतिक्रियालाई हामी मनन गरेर अगाडि बढ्छौँ।
त्यही त, किनभने हामी जस्ता जनताले हजुरको कुरा सुनेर
अब यहाँको विचार सुनौ।
अब मेरो विचारमा के हो भने जस्तो अहिले एमाले जुन एउटा हुङ्कार गरेका छ नि आजको
हजुर
सभाबाट,
हजुर
वास्तवमा यो ठिक चाहिँ होइन के।
हजुर
किन भन्दा ठिक छ, एउटा जेनजी आन्दोलन भयो, दुनियाँ भयो होइन,
हजुर
तर अस्ति सिमरामा जाने नपाउने, बोल्ने नपाउने भन्ने कुरा पनि म सहमत चाहिँ होइन।
हजुर
तर आज जुन एमाले केपी प्लस मान्छेले जुन एउटा गुण्डराजको अवस्था सिर्जना गरेकाहरूमा
हजुर
फेरि त्यो पनि ठिक होइन।
हजुर
उनीहरूको युवा सङ्घ थियो,
हजुर
त्यही युवा सङ्घलाई परिचालन गरेको भए हुन्थ्यो।
हजुर
यिनीहरूले अलि हाउगुजी देखाउन खोजे।
हजुर
र म जेनजी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने ठिक छ, यिनीहरूलाई पनि आउन दिने वातावरण गरौँ, बोल्न कहाँ बोल्छन् बोल्न दिउँ।
हजुर
उग्र भयो भने त्यहाँ जे गर्नुपर्छ त्यो गरौँला, उग्र नभइन्जेलसम्म आमसभा यताउता गर्न दिउँ,
हजुर हजुर हजुर। हस् हस्, धन्यवाद।
होइन र? हस् हस्।
दयाराम सुवेदी हुनुहुन्थ्यो चितवनबाट। राजनीतिक दलहरूले जो अहिले आम नागरिकसँग तर्सिनुपर्ने वातावरण सिर्जना भएको छ, यो सिर्जनाको पहल कदमी राजनीतिक दलले नै शुभारम्भ गरेको हो। जब नागरिकको हितबाट विमुख भइसके पछाडि नागरिक प्रतिकारमा उत्रेका हुन् र अहिले सरकारले सुरक्षा खोसिसके पछाडि आफू असाध्यै असुरक्षित महसुस गरिसके पछाडि आफ्ना भातृ सङ्गठनका सुरक्षा घेराभित्र नेतृत्वहरू छन् र केपी शर्मा ओलीले आज यो खालको हुङ्कार पनि दिएका छन्, अझै ठुलो विपत्ति देशमा आउँछ भनेर। यो विपत्ति नेकपा एमाले ल्याउने हो या अघिल्लो वर्ष संसदमा नेकपा तत्कालीन नेकपा माओवादीका केन्द्रका नेता पुष्पकमल दाहालले संसदमा सम्बोधन गरे जस्तै यो त्यसको देखासेखी हो या केपी शर्मा ओली त्यसको तयारीमा हुन्? जेनजी आन्दोलनमा जुन हतियारहरू लुटिएका छन् कि त्यसलाई व्यवस्थापन गर्ने लयमा हुन्? यी प्रश्नहरू पनि उब्जेका छन्। नमस्कार हजुर। नमस्कार हजुर,
नमस्कार
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर,
कुन ठाउँबाट बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
इन्दिरा घिमिरे,
हजुर, कुन ठाउँबाट?
विराटनगर।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो विचार भन्नुपर्दाखेरि जुन यो अहिले फेरि चुनावको लागि चाहिँ धर पकड गराउने हिसाबले चाहिँ उहाँ राजधानीको गल्ली गल्लीमा जुलुस निकाल्नु भएको छ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूको पार्टीहरूले।
हजुर
उहाँहरूले गर्नुसम्म गरिसक्नुभयो। हाम्रो केपीज्यूले चाहिँ त्यो जुन 24 गते चाहिँ राजीनामा दिएको थियो भने यो देश आज यस्तो हुने थिएन, खरानी पनि हुने थिएन र साराका छोराछोरी पनि मर्ने थिएनन्। त्यति गरेर पनि चित्त नबुझेर राजधानीमा चाहिँ जुलुस गराएर आफ्नो कार्यकर्ता उतार्ने होइन। तपाईँलाई साँच्चै जनतासँग जानु र राजनीति गर्नु मन छ भने जनताको बिचमा आउनुहोस् न, जनताको घर दैलोमा जानुहोस्, जनतासँग बुझ्नुहोस्। त्यो राजधानीमा त्यो चाहिने नचाहिने एउटा बोलीको मर्यादा छैन। बोली जे पनि बोलेको छ। हामीलाई यहाँ सञ्चार माध्यममा हेर्न पनि ती महेश बस्नेतले के बोल्नु भएको, त्यस्तो राजनीति गरेको त्यति माथि गएका मान्छेले जे पाए त्यही बोलेका छन्। त्यस्ता बोल्नेले देश कसरी चलाए, यस्ताले देश बिगारेनन् भन्न त कसरी सकिँदो रहेछ र?
हस्
अझै चुनाव आउने बेलामा उहाँहरूले यति गर्नुभएको छ, अझै हामी जनताहरूलाई त डर त्रास दिनुभएको छ। यो चाहिँ उहाँहरूलाई साँच्चै जानु छ चुनावमा आउनुहोस्, भोट कसले जित्दो रहेछ दिन्छ, जित्नुहुन्छ भने गर्नु, होइन भने अब हाम्रो जेनजी भाइ बहिनीहरूले पनि चाहिँ अलिकति मिल्ने चाहिँ तरिकाले अघि बढ्नु होला। अब कसरी हुन्छ समेटेरै जानु होला भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्कार।
हस्, धन्यवाद, नमस्कार। इन्दिरा घिमिरे हुनुहुन्थ्यो विराटनगरबाट, उहाँको कलबाट आजको लागि हामीले उठाएका विषयवस्तुसँगै नेकपा एमाले भोलि काठमाडौँमा बृहत जनसभा गर्दैछ। नेकपा एमालेका नेता कार्यकर्ताहरूले आफ्नो ठाउँ ठाउँबाट सभ्य र भव्य बनाउनका लागि अपिल गरिरहेका छन्। आजका लागि कार्यक्रम निर्धारित समय सकिएको छ। हामीले यो बीचमा यहाँका टेलिफोन सम्पर्क लियौँ, सम्भव भए जति हामीले टेलिफोन सम्पर्क लिने प्रयत्न गऱ्यौँ र आज हामीले नेकपा एमालेका नेता महेश बस्नेतसँग पनि फोन सम्पर्क गरेर कुराकानी गर्ने प्रयत्न गर्दैथ्यौँ, त्यो सम्भव हुन सकेन। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।